दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ पदम कुँवर। उहाँले केही वर्ष अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई झा!पड हान्नु भएको थियो। उहाँसँग हामीले पदम कुँवरसँग केही समय अगाडि कुराकानी गरेका थियौँ। त्यति बेला उहाँले भन्नुभएको थियो कि ममा एक प्रकारको निराशा त्यो जागृत भएको थियो र त्यही ममा जागृत भएको निराशा प्रचण्डको गालामा पोखिएको हो भनेर यो आशय उहाँले व्यक्त गर्नुभएको थियो। अहिले पछिल्लो समयमा चाहिँ प्रचण्डमा निराशा छाएको भनेर धेरैले भनिरहेका छन्। कहिले माओवादी केन्द्र विघटनको कुरा प्रचण्डले गर्नुहुन्छ, कहिले आत्महत्याका सन्दर्भहरू जोड्नुहुन्छ, कहिले युवा पङ्क्तिलाई नै उहाँले एक ढङ्गले हतोत्साहित गर्ने तवरले अभिव्यक्ति दिनुहुन्छ भनेर भनिँदैछ। वास्तवमा प्रचण्डमा पछिल्लो समयमा भएको के हो, देखिएको के हो, के लाग्छ पदम कुँवरलाई? उहाँसँग हामी यही सोध्दछौँ। स्वागत छ यहाँलाई।
हवस्, नमस्ते, धन्यवाद।
तपाईँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई केही वर्ष अगाडि झा!पड हान्नु भएको थियो र त्यति बेला तपाईँले हानेको त्यो झापडलाई मेरो त्यो निराशा चाहिँ प्रचण्डको गालामा पोखिएको हो भनेर भन्नुभएको थियो। तपाईँ किन निराश हुनुहुन्थ्यो सुरुमा यो सोधेँ र त्यसपछि चाहिँ प्रचण्डमा पछिल्लो समयमा देखिएका निराशा हुन् या के हुन् भनेर सोध्छु, भन्नुहोस् त।
अब मैले त्यो घटनाको प्रक्रिया थोरै बताउँ। आन्दोलन सर्वहारा वर्गको अधिनायकत्वको लागि थुप्रै मान्छेहरूलाई उहाँले आन्दोलनमा होम्नुभयो, त्यो आन्दोलनको लाइनमा लागे मान्छेहरू, र उहाँले त्यो आन्दोलनलाई धोका दिइसके पछाडि म जस्तै थुप्रै युवाहरूमा र हाम्रो परिवारको जस्तै थुप्रै यो परिवारमा निराशा उत्पन्न भयो, क्रान्तिप्रति धोका भयो। उहाँ नै स्वयं दलाल पुँजीवादमा भास हुनुभयो र भन्ने एउटा आक्रोशका साथ त्यो घटना भएको थियो। अब त्यसलाई मैले अब पछिल्लो कालखण्डमा सकारात्मक ऊर्जाका साथ आफूलाई रचनात्मक बनाउँदै यो देशप्रति आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ र स्वयं नै अग्रसर भएर केही गर्नुपर्छ भन्ने भूमिकाका साथ अहिले म अगाडि आइराखेको छु। त्यसलाई अब अहिलेलाई त्यही नै गरौँ सर।
अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्तिहरू अलि निराशाजनक भए भनेर भन्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ, उहाँमा पनि त्यो निराशा पलाएको हो भन्ने लाग्छ कि के लाग्छ?
होइन, ठिक छ, ठिक छ। कस्तो छ भने उहाँ चमत्कारिक व्यक्तित्व हो। यो कुरामा 10 वर्ष जनयुद्धबाट निरङ्कुश राजालाई समाप्त गरी देशमा गणतन्त्र ल्याउने, धर्मनिरपेक्षता, सङ्घीयता, 10 वर्ष जनयुद्ध उथलपुथल, अन्तर्राष्ट्रिय जगतमा एउटा नेपालको पहिचान बनाउन सफल एउटा स्वच्छ भन्नाले लिडर, सक्षम लिडर हो। त्यो भएर मैले उहाँलाई के आग्रह गर्न चाहेँ भने तपाईँले नै त्यस्तो अभिव्यक्ति दिन मिल्दैन, किन तपाईँ एउटा ऊर्जाशील, क्षमतावान, एउटा शक्तिशाली लिडर हो। तपाईँले आफ्नो कार्यकालमा केही गर्नुभएको, त्यो भएर तपाईँमै निराशा उत्पन्न हुने कुरा राम्रो कुरा होइन। यो मेरो आफ्नो बुझाइ हो। अब प्रचण्ड जस्तो मान्छे बन्न पाए भनेर यहाँ दुनियाँले अब भने उनकै लाइनमा उनकै सिको गरे, उहाँकै फलो गरे, थुप्रैले त्यो कुरा गरे। त्यो भएर उहाँलाई बरु के छ भने राजनैतिक रूपमा उहाँबाट यो देशले केही पाएन, त्यही नाम मात्रको गणतन्त्र आयो, नाम मात्रको मुद्दाहरू चेन्ज भए, देशले स्वास्थ्य, शिक्षा, तपाईँको रोजगार जस्तो संवेदनशील अङ्गमा केही पनि उपलब्धि हासिल गर्न सकेन, यो कुरा चाहिँ हो। तर उहाँले आफ्नो उपलब्धिलाई पनि मध्यनजर गर्दै आफूमा खुसी साथ जीवनयापन पनि गर्न सकिन्छ। जस्तै राजनीतिबाट सन्यास लिएर तपाईँको आफ्नो फ्यामिलीको जीवनमा मा गएर आनन्द लिन सकिन्छ। मैले राजनीतिमा यति गरेँ, अब तपाईँहरू योभन्दा अगाडि जानुहोस् भनेर युवा पुस्तालाई सत्ता हस्तान्तरण गरेर पनि अगाडि जान सकिन्छ। त्यो भएर निराशै हुनुपर्ने त्यस्तो अब त्यस्तो खालको अभिव्यक्ति आउने उहाँबाट त्यस्तो राम्रो कुरा होइन भन्ने मेरो बुझाइ छ सर।
जस्तो कुनै बेला आत्महत्याका सन्दर्भहरू आउँछन् होइन,
हो, हो,
कुनै बेला माओवादी केन्द्र नै त्यो विघटन गरौँ गरौँ लागेर आउँछ भनेर उहाँले भन्नुभयो, ती सन्दर्भहरू आउँछन्।
हजुर।
यिनी यस्ता जो अभिव्यक्तिहरू उहाँका तर्फबाट सार्वजनिक भइरहेका छन् नि, ती अभिव्यक्ति चाहिँ कस्ता अभिव्यक्ति हुन्, किन आइरहेका होलान् भन्ने लाग्छ तपाईँलाई?
होइन, उहाँबाट पनि देशको लागि केही गरौँ भन्ने थुप्रो इच्छा थियो र संसदीय व्यवस्थामा आइसकेपछि दलहरूबीच हानथापको प्रक्रियामा जाँदा उहाँले पनि पहिल्यै त्यो खालको संसदीय राजनीति बुझ्न सक्नु भएन। रुक्माङ्गन कटुवाल प्रकरण, तपाईँको पुजारी काण्ड प्रकरणबाट उहाँले हात धोएर सत्ता बहिर्गमन हुनु पर्यो र पछाडि केही समय बुझिसकेपछि उहाँ अलिकति चलाख हुनुभयो संसदीय राजनीतिमा पनि। पछिल्लो कडीमा पनि उहाँहरूबाट फेरि दल सानो भयो, पराजित हुँदै गयो। अब त्यो हिसाबले निराशा उत्पन्न हुने कुरा ठिकै छ, तर मेरो बुझाइ के भने आफूले गरेको हिजोको युद्धकालीन क्षमतालाई पनि कमजोर ठान्नु हुँदैन। उहाँले त्यो खालको मजबुत क्षमताका साथ उहाँले युद्ध हाँक्नु भएको थियो। 10 वर्ष जनयुद्ध मार्फत अब सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्नलाई एउटा महान बाटोमा हुनुहुन्थ्यो। त्यो भएर माओवादी केन्द्र नै भत्ताभुङ्ग पार्ने अब यस्ता कुरा उहाँमा अलिकति विश्वास चाहिँ लिडरहरूले पनि नगरिराखेको यो थुप्रै अवस्था छ। तर उहाँले एउटा कुरा के बुझ्नुपर्छ भने आफ्नो कार्यकालमा आफूले 10 वर्ष जनयुद्ध सफलतापूर्वक एउटा बिन्दुमा लिएर समापन गरेको कुरालाई भुल्नु हुँदैन। त्यही कुरालाई के अरे गम्भीरताका साथ लिएर आफ्नो सफलता लिएर उहाँ चाहिँ कन्ट्रोल भएर फ्यामिलीसँग रमाउने, आफ्नो राजनैतिक यात्रालाई अगाडि बढाउने कुरा उहाँले गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
प्रचण्डमा निराशा पैदा भयो भन्ने चाहिँ लाग्छ तपाईँलाई?
निराशा उहाँले गर्न चाहेको पुरा भएको होइन, त्यो एउटा पाटो ठिकै छ उहाँ, तर मैले भन्न खोजेँ निराशा उहाँ हुनु हुँदैन भन्ने मेरो बुझाइ हो। कसरी बुझ अब तपाईँ
तपाईँको नजरमा चाहिँ उहाँका अभिव्यक्तिहरू तपाईँको बुझाइमा ती निराशाजनक अभिव्यक्ति हुन् या होइनन्?
हो उहाँबाट निराशाजनक अभिव्यक्ति आए भन्ने कुरा चाहिँ बाहिर आयो, मिडियामा बाहिर आयो, मिडियाले त्यो प्रचार गर्यो। अब मैले केपीसँगको लडाइँमा, केपी ओलीजीसँगको लडाइँमा कि मैले आत्महत्या गर्नु पर्थ्यो कि मैले एउटा डटेर अगाडि लड्नु पर्थ्यो, त्यो मैले दुईटामा लड्ने निर्णय गरेँ भनेर उहाँले भन्नुभयो। तर मिडियाले अलिकति सबैले बङ्ग्याइदिए त्यो पाटो हो। उहाँले लड्ने निर्णय गरे मैले भन्नुभयो। तर उहाँको एउटा कुरा के भने के आत्महत्या गर्नुपर्ने त्यो चाहिँ शब्दै ननिकाल्नु पर्ने शब्द थियो। त्यही कुरालाई के भयो भने बाहिर लिएर त्यो गर्यो, त्यो चाहिँ उहाँले त्यो निकाल्न नहुने शब्द निकाल्नु भयो भन्ने सबैको बुझाइ हो।
अब उहाँको नेतृत्वमा नेकपा माओवादी केन्द्रले एउटा राजनैतिक त्यो उचाइ हासिल गर्न सक्दैन भनेर केहीले भनिरहेका छन्।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ अब माओवादी केन्द्रको भविष्य के होला?
माओवादी केन्द्रको भविष्य असाध्यै दर्दनाक छ, त्यो छ। अब मैले के भनिराखेको छु भने जुन आगोले के अरे पोल्छ त्यही आगोले सेक्छ भन्ने पनि एउटा नेपाली उखान छ। अब बरु के हामी जस्ता मान्छेहरूसँग समन्वय गर्न सक्नु पर्यो होइन सर? हामी पनि त एउटा नभएपछि त्यही पार्टीबाट त्यही सङ्गठनबाट एउटा ऊबाट होमिएर आएको मान्छे हौँ। हामी पनि बिस्तारै पार्टीलाई अगाडि बढाउन सक्छौँ। हामीलाई तिरस्कार गर्ने, हामीलाई नै बाहिर अब एउटा घटनाको आधारमा दोष देखाएर पन्छाउने यो गर्नु हुँदैन र समन्वय गर्नुपर्छ भन्ने मेरो बुझाइ छ सर।
भनेको प्रचण्डसँग मिलेर अगाडि बढ्ने त्यो इच्छा छ तपाईँसँग?
त्यो उहाँले त्यो समन्वय गर्न सकेपछि म अहिले पुराको पुरा राजनैतिक चरित्रको मान्छे हुँ भन्ने कुरा बुझ्नु पर्यो उहाँले, होइन? म त्यो भइसकेको छु, मेरो चरित्र राजनैतिक चरित्र नै हो, मेरो त्यो छ। त्यो भएर निराशाजनक कोणबाट होइन, बरु हामी जस्ता मान्छेहरूसँग
यसको अर्थ प्रचण्डलाई तपाईँ, प्रचण्डज्यू तपाईँ निराशाका कुरा नगर्नुहोस्, बरु हामीलाई अगाडि लिएर बढ्नुहोस् होइन, तपाईँका पछि लाग्न तयार छौँ भन्न खोज्नुभयो?
हो हो। होइन, त्यो पनि एउटा हाम्रो पार्टी, त्यो माया गरेको के अरे पार्टी बनाएको पार्टी, लडेको पार्टी, त्यसलाई हामीले भुल्न सकिँदैन। कुरा बुझ्नु हो नि। मेरो बुझाइ के भने अब खुट्टामै पाउ परेर अगाडि बढ्ने कुरा त हुँदैन होइन, हाम्रो पनि एउटा इतिहास छ। त्यो भएर भन्न खोजेको त्यही पार्टीमा समन्वय गरेर अगाडि जान सकिन्छ। हामी पनि त्यही पार्टीको एउटा सशक्त लिडर बन्न सकिन्छ समन्वय गरेर जाँदा। त्यो भएर माओवादी केन्द्र नै विघटन गर्नुपर्छ भन्ने चाहिँ त्यो गर्ने कुरा पनि होइन, त्यो गर्न पनि हुँदैन भन्ने मेरो बुझाइ हो।
किन हुँदैन?
होइन, अब त्यो माओवादी केन्द्रको छुट्टै इतिहास छ नि। यो 10 वर्ष जनयुद्ध उथलपुथलकारी आन्दोलनसहित एउटा राजतन्त्रको अन्त्य गर्ने जुन पार्टी छ त्यही पार्टी नै विघटन गर्ने, त्यही पार्टीका नेता नै निराश हुने, त्यही पार्टीका नेता नै भ्रष्ट हुने, त्यही पार्टीका नेता नै दलाल पुँजीवादमा फस्ने भन्ने कुरा हुँदैन। सुधारेर जानुपर्छ। मान्छेसँग गल्ती हुन सक्छ, अगाडि बढ्ने थुप्रो कुराहरू सुधारेर जान सकिन्छ भन्ने मेरो बुझाइ हो।
जस्तो यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो देशको समस्या भनेको चाहिँ प्रचण्ड हो भनेर भन्नुभएको थियो केही समय अगाडि। उहाँको त्यो अभिव्यक्तिलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ? यो देशको समस्या प्रचण्ड हो या के हो?
त्यस्तो भन्न सकिँदैन, किनभने तत्कालीन समयमा निरङ्कुश राजतन्त्र नै नेपालको र नेपाल र नेपालीको लागि बाधक थियो, विकासमा बाधक थियो, समृद्धिको लागि बाधक थियो, थुप्रै कुरामा बाधक थियो र राजतन्त्रको अन्त्य गर्नका लागि नै र यो संसदीय व्यवस्थाको लागि अन्त्य गर्नका लागि नै 10 वर्ष जनयुद्ध भएको हो। त्यो सही र सत्य र साँचो कुरा थियो। त्यति बेलाको अवस्था चाहिँ ठिक थियो होइन। अब बिग्रिँदै जाँदा, पोलिटिक्स बिग्रिँदै जाँदा, अब दलाल पुँजीवादमा भासिँदै जाँदा त्यो भन्ने आक्षेपहरू त आउन सक्छन्, तर प्रचण्डै त्यो बाधक हुन् यो देशको भनेर भन्न चाहिँ सकिँदैन भन्ने मेरो बुझाइ हो।
प्रचण्ड बिग्रिएको कि या सुध्रिँदै गएको अहिले चाहिँ?
होइन, सुध्रिनुपर्छ। कि त
यति बेला प्रचण्ड
उहाँले राजनीतिबाट सन्यास लिनुपर्छ र युवा पुस्तालाई सत्ता हस्तान्तरण गर्नुपर्छ, पार्टी हस्तान्तरण गर्नुपर्छ, होइन भने सुध्रिएर उहाँले देशको नेतृत्व गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
यति बेला तपाईँको नजरमा प्रचण्डको अवस्था कस्तो हो भन्नुहोस् त?
प्रचण्डको अवस्था व्यक्तिगत रूपमा उहाँको छोराको देहान्त भयो, अर्को पारिवारिक रूपमा उहाँको श्रीमतीमा केही समस्या छ भन्ने कुरा छ, त्यो पारिवारिक रूपमा उहाँ सन्तुष्ट हुनुहुन्न। सामाजिक रूपमा पनि उहाँको मर्यादा अलिक घट्दो क्रममा गइसकेपछि उहाँ दुइटै कुराबाट निराशा हुनुहुन्छ कि भन्ने चाहिँ बुझाइ हो मेरो। तर त्यही दुइटै निराशाको कोणबाट पनि आफूले विगतमा गरेको एउटा दरिलो इतिहासलाई नभुलेर त्यही कुरालाई सम्झेर समाजमा एउटा ठाडो शिर बनाएर फेरि पनि देशका लागि केही गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
तपाईँ प्रचण्डमा सम्भावना देख्नुहुन्छ होइन? सम्भावना बोकेको लिडर हो भन्ने लाग्छ प्रचण्डमा?
सम्भावनै सम्भावना छ, मात्रै सम्भावनै सम्भावना छ। दलाल पुँजीवादबाट फसेर तपाईँको सर्वहारा वर्ग कोही लिडिङ गर्ने हो भने अझै पनि उहाँसँग बाँच्ने आधार भनेको 20 वर्ष छ नि त, 10-5 वर्षमा कायापलट गर्न सकिन्छ भनेपछि त अझ बाँकी रह्यो 15 वर्ष, थुप्रो कुरा हो नि यो त।
प्रचण्डलाई सहयोग गर्नका लागि तपाईँ तयार?
हजुर,
के कसरी सहयोग गर्न तयार तपाईँ के गर्न चाहनुहुन्छ?
मेरो कुरा पनि तपाईँलाई थोरै कुरा गरिहालौँ। प्रचण्डजीलाई सहयोग गर्न व्यक्तिगत रूपमा केही सहयोग गर्न नसके पनि अभिव्यक्ति मार्फत सहयोग गर्न सकिन्छ होइन। उहाँ त्यस्तो देशका लागि लड्ने मर्ने लिडर नै हो भनेर सहयोग गर्न सकिन्छ। अर्को कुरा थुप्रै कुराले उहाँलाई अब एउटा उहाँकै पार्टीबाट अगाडि गएर पनि सहयोग गर्न सकिन्छ। अब उहाँले त्यो कुरा बुझ्नु पर्यो, पदमसँग समन्वय पनि गर्नु पर्यो। कसरी गर्नु पर्यो भने यो देशको लागि अलि बढी चासो राख्ने, चिन्ता गर्ने त्यो खालको एउटा युवा म पनि हुँ, त्यो कुरालाई उहाँले मध्यनजर गर्नुपर्छ र ओहो पदम भन्ने सहकार्य गर्ने, भेटघाट गर्ने, छलफल गर्ने प्रक्रियामा पनि अगाडि जानुपर्छ भन्ने मेरो बुझाइ। यो थुप्रै गर्दै जाँदा उहाँलाई सहयोग गर्न सकिन्छ, किन सकिँदैन भन्ने मेरो बुझाइ छ।
अहिले जुन परिस्थितिबाट देश अगाडि बढिरहेको छ, यसरी देश उँभो लाग्न सक्दैन भन्ने धेरैको त्यो निष्कर्ष छ। पछिल्लो समयमा मोहन वैद्य किरणले त राज संस्थाका विषयमा नै आफ्नो त्यो अभिव्यक्ति दिनुभयो होइन? माओवादी युद्ध लडेको एकजना नेता, देशमा फेरि राज संस्थाको त्यो आवश्यकता तपाईँले देख्नु भएको छ कि छैन?
मैले पनि बुझेको कुरा के हो भने राजा के थिए भने पुँजीवादी थिए, उनीहरूको आफ्नै जीवन स्तर थियो, शोक सुविधा भोग विलास गाडी घर होइन, यो उनीहरूको जीवनयापन थियो होइन, राम्रो खाना राम्रो लगाउने यस आराम, यो उनीहरूको जीवन थियो। अब अहिलेको दलहरूको रवैया कस्तो रह्यो भने दलाल पुँजीवाद। हेर्नुहोस् है, देश र जनतालाई ठगेर अनि उहाँहरूले घर गाडी तपाईँको यस आराम भोग विलासिताको यो जुन दलाल पुँजीवादमा उहाँहरू फस्नु भएको छ, राजाभन्दा उहाँहरू गिर्नु भएको छ। हेर्नुहोस् है, देश र जनताको नजरमा राजाभन्दा गणतन्त्रवादीहरू गिरेका छन्। मैले यसको अर्थ राजा नै ठिक भनिनँ, तर यही अवस्थामा उहाँहरू जुन जानुभएको छ, यही अवस्थामा अगाडि बढिराख्नु भयो भने देशले अर्को विकल्प खोज्न सक्छ भन्ने मेरो बुझाइ हो।
राज संस्थाका पक्षमा पनि उभिनुपर्ने हुनसक्छ भन्नुभयो के के
त्यो इतिहासको कालखण्डमा तपाईँको बेलायतमा पुनर्स्थापना भयो राजतन्त्र, हैन, थुप्रै ठाउँमा भयो। त्यो तपाईँको घटनाक्रमसँगै जाँदा एउटा कुरा के हुन सक्छ भने त्यो जनमत, जनताको मत राजा समक्ष धेरै जान सक्छ। यही प्रक्रियामा गए, यही दलहरूको रवैया र यही गतिमा गइसकेपछि जनताको मत जब राजातिर गयो त फेरि कसको के लाग्यो? जनता नै ठुलो कुरा हो। गणतन्त्र भने पनि जे भने पनि जनताकै मतले राजा फ्याँकेको हो। अब जनताकै मतले फेरि राजा ल्याउने अवस्था सिर्जना भयो भने त यसको दोषी त दलहरू हुन् नि त। अनि यस्तो पनि हुनसक्छ भन्ने मेरो बुझाइ हो, तर त्यस्तो नहोस् भन्ने मेरो बुझाइ हो।
भने तपाईँ राज संस्था चाहनुहुन्न?
होइन, म गणतन्त्रवादी हुँ,
राज संस्था तपाईँलाई ठिक लाग्दैन?
यो कुरा ठिक लाग्दैन। हामी त्यही सङ्गठनबाट आयौँ, त्यही विचारबाट लड्यौँ, त्यही कुरा गऱ्यौँ। तर मेरो भनाइको तात्पर्य के हो भने दलहरूको यही रवैया हुँदै जाँदा जनताको मत राजातर्फ केन्द्रित हुन सक्छ। जनताको मत राजातर्फ केन्द्रित भइसकेपछि त कसको के लाग्यो त? जनताकै लाग्यो। त्यो भएर मैले भन्न खोजेको सचेत हुनुहोस्, अगाडि बढ्नुहोस्, देश र जनताको लागि काम गर्नुहोस् भन्ने मेरो बुझाइ हो।
कतिपयले राज संस्थाका पक्षमा चाहिँ अब लाग्ने हो भनेदेखि मात्रै देश बच्न सक्छ भनेर भनिराखेका छन्, तपाईँलाई चाहिँ त्यस्तो किन लाग्दैन?
होइन, तपाईँको के छ भने देशभक्तिपूर्ण आन्दोलनमा राजाको पनि इतिहास छ, कुरा बुझ्नु है। दलहरूको भन्दा देशभक्तिपूर्ण आन्दोलनमा राजाको इतिहास अलि लामो छ। वीरेन्द्रको राम्रो छ, तपाईँको महेन्द्रको राम्रो छ, त्यो थुप्रै छ। तर त्यसलाई पनि हामीले के भन्न सक्छौँ भने जनताको छोरो नै कार्यकारी प्रमुख हुन पाउने जुन एउटा सिस्टम गणतन्त्रमा छ, यो मेन उपलब्धिको कुरा छ कि जस्तै जो शिक्षित छ, जो ट्यालेन्ट छ, होइन, जोसँग विवेक छ, उही नै दल के अरे राष्ट्रको प्रमुख हुन पाउने एउटा जुन जिम्मेवारपूर्ण के अरे एउटा सिस्टम गणतन्त्रमा छ, यो उपलब्धिपूर्ण छ र हामीले यो सपोर्ट गर्नु पर्यो, होइन। नभए यहाँ राजतन्त्र र गणतन्त्रमा त्यस्तो केही फरक छैन। त्यो कुरा हो। अब यसलाई दलहरूले विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँको आफ्नै विषयमा पनि थोरै कुरा गरौँ न है। अब जस्तो तपाईँ चाहिँ के जस्तो राजनीतिक रूपमा कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ, तपाईँ माओवादी केन्द्रमै रहेर अगाडि बढ्ने सोचिरहनु भएको छ कि या के छ? तपाईँको विषयमा अलिकति जान्न मन लाग्यो।
ठिक छ। अहिलेको तत्कालीन योजना मेरो माओवादीबाटै एउटा लिएर अगाडि बढ्ने कुरा छ। जस्तै आउने निर्वाचनलाई पनि गाविसको उपयोग गर्ने र आफू नै त्यसको क्यान्डिडेट उम्मेदवार भएर अगाडि बढ्ने यो कुरा मेरो छ।
गाउँपालिकाको
उहाँहरूबाट त्यो खालको धोका भएन भने मैले त्यो कुरालाई अगाडि बढाइराखेको छु। होइन भने अब मेरो कुरा के छ भने यो देशको कार्यकारी प्रमुख हुने गरी नै मेरो विचार, मेरो जीवन पद्धति, मेरो सबै कुरा अगाडि बढिराखेको छ। मैले त्यही कुरालाई समग्र आमा बुवा सबै नेपाली दाजुभाइहरूसँग मैले त्यो कुरा प्रश्न पार्न चाहेँ। मेरो
तपाईँले बडो महत्त्वाकांक्षी कुरा गर्नुभयो कि यो देशको कार्यकारी प्रमुख भनेर।
होइन,
कसरी बन्नुहुन्छ यो देशको कार्यकारी प्रमुख? के छन् तपाईँसँग योजना, कसरी अगाडि बढ्नुहुन्छ भन्नुहोस् त?
मैले तपाईँलाई के भने युद्धकालीन अवस्थामा पनि हामी धन्दै मर्यौँ, प्रचण्ड घटनाक्रममा पनि म धन्दै मरेर सिद्धिएँ। मैले जीवनलाई गहन तरिकाले अध्ययन छलफल गर्दै जाँदा जीवन असाध्यै महत्त्वपूर्ण कुरा छ। यसरी मात्रै मर्ने कुरा गरेर मात्रै हुन्न, रचनात्मक कुरा गरेर सिङ्गो देश समाजलाई नै परिवर्तन गर्ने एउटा नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने जुन ममा एउटा अहिले दरिलो विचार के अरे पलाएर गएको छ, त्यो नै मेरो महत्त्वाकांक्षा भनौँ या त्यो नै मेरो चेतना भनौँ, त्यो नै मेरो जीवन भनौँ, त्यो मेरो कुरा हो। तर मेरो अन्तिम लक्ष्य भनेको नै म यो देशको कार्यकारी प्रमुख भएर नै यो देशको विकास, समृद्धि, 21औँ शताब्दीको नयाँ नेपाल, विश्वको अर्थतन्त्र रूपमा सबल अर्थतन्त्र, स्वच्छ प्रतिस्पर्धात्मक हिसाबले एउटा विकसित नेपालको परिकल्पना मैले गरेको छु।
मैले फेरि त्यही तपाईँसँग त्यही जिज्ञासा मैले राखेँ कि यो देशको कार्यकारी प्रमुख बन्ने तपाईँका योजना चाहिँ जस्तो कसरी छन् भन्नुहोस् त, जस्तो कसरी तपाईँ यो देशको कार्यकारी प्रमुख बन्नुहुन्छ?
हजुर हजुर, ठिक छ,
माओवादी केन्द्रमा रहेर नै यो देशको कार्यकारी प्रमुख बन्ने त्यो सपना छ कि?
ठिक छ। मेरो प्रचण्डसँग वार्की पार छलफल भएर प्रचण्ड पछिको पार्टीको नेतृत्व मैले लिने गरी कुरा बुझ्नु त, प्रचण्ड पछिको कार्यकारी नेतृत्व पार्टीको मैले लिने गरी त्यो एउटा हुने भयो भने त्यहाँ एउटा समझदारी हुनसक्छ हैन। त्यो भएन भने मैले थुप्रै अध्ययन छलफल गर्दै जाँदा के हुनसक्छ भने एउटा आफ्नो तरिकाले दल दर्ता सानो पार्टीकोमा समावेश हुँदै त्यहाँबाट विवेक लिँदै थुप्रै कुरा गर्दै मैले आफ्नो अन्तिम लक्ष्य भनेको जसरी पनि कार्यकारी प्रमुख बनेर देशको सेवा गर्ने मेरो लक्ष्य छ। यसमा सबैले होस्टे हैँसे गर्दै सहयोग गर्नुहुनेछ, अगाडि बढ्न मलाई एउटा प्रेरणा दिनुहुनेछ भन्ने मेरो तमाम मान्छेहरूलाई मेरो विनम्रपूर्वक आग्रह हो सर।
जे होस्, यो देशको कार्यकारी प्रमुख बन्ने त्यो सपना तपाईँले बोक्नु भएको छ।
मेरो सपना त्यही हो सर, यो देशको राष्ट्र प्रमुख
अहिले तत्कालका लागि चाहिँ माओवादी केन्द्रमा नै रहेर राजनीति अगाडि बढाउन चाहनुहुन्छ।
त्यही चाहन्छु सर।
माओवादी केन्द्रले तपाईँलाई स्वीकार्छ ताकि प्रचण्डको गालामा झा!पड हान्ने व्यक्तिलाई अब माओवादी केन्द्रले स्वीकार्ला?
अब यस्तो छ, स्वीकारेन भने मैले नयाँ विकल्प खोज्छु होइन सर। नयाँ विकल्प त इच्छा र चाहना भएपछि त समाधानका बाटोहरू त थुप्रै आउँछन् नि त सर। मसँग इच्छा पलायो यो देशको प्रधानमन्त्री बन्ने, यो देशको विकास गर्ने, समृद्ध नेपालको बनाउने, 21औं शताब्दीमा एउटा प्रतिस्पर्धात्मक हिसाबले देशलाई अगाडि लिएर जाने, यो खोक्रो अवस्थामा नराख्ने, तपाईँको विदेशीका जम्मै साथीहरूलाई नेपालमै रोजगार दिने, एउटा शिक्षा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा लगानी गर्ने, एउटा साँच्चै नेपाललाई एउटा विश्वको स्वच्छ प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढाएर विश्वमा एउटा नमुना राष्ट्र बनाउने चाहना ममा जब इच्छा ममा आयो, त्यो इच्छा आइसकेपछि त यो बाटो त हरेक तरिकाले खुल्ला हुन्छ नि सर। त्यो त म बाटो त त्यही माओवादी केन्द्रले नै स्वीकार गर्नुपर्छ भन्ने कुरा भएन, स्वीकार गरेन भने नयाँ तरिकाले जान सकिन्छ, त्यो मेरो बुझाइ
माओवादी केन्द्रमा नरहेर अरू कुनै दलमा लाग्ने, यदि माओवादीले स्वीकारेन भनेदेखि अर्को कुनै दलका विषयमा सोच्नु भएको छ?
होइन। दलमा म अहिले सानो दलमा पनि छु, त्यसलाई नै विस्तार पनि गर्न सकिन्छ होइन।
सानो दल भनेर चाहिँ
सानो दल अस्ति मैले कुरा गर्थेँ, देशभक्त लोकतान्त्रिक पार्टी, हामी त्यहाँ छौँ अहिले होइन, म त्यहीँ छु। कुरा बुझ्नु न, मेरो टार्गेटै भनेको लक्ष्य चाहिँ के हो भनेको म कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, या पछिल्लो समयमा सिस्टम चेन्ज भयो भने कार्यकारी राष्ट्रपति नै हुनुपर्छ भन्ने मेरो लक्ष्य छ सर। मेरै आफ्नै महत्त्वाकांक्षा छ, तर त्यो त म जता पनि पुरा गर्छु।
अरू दलमा चाहिँ लाग्नुहुन्न?
हजुर,
अरू दलमा जस्तो तपाईँले माओवादी केन्द्र चाहिरहनु भएको छ यति बेला।
अरूकै दलको पछि लागे पनि मैले अरूको खुट्टा छोपेर हिँड्दिनँ, मेरै योजनामा मान्छेलाई घुमाइदिन्छु। मैले भन्न खोजेको कुरा नै मेरै विचार र मेरै नीतिमा म नै कार्यकारी प्रमुख हुने गरी म त्यो मान्छेको दिमागलाई घुमाएर म नै हुन्छु। अब म के भने ल हजुर ज्यू हजुर भनेर अरू पार्टीको खुट्टा ढोगेर विचारमा सिद्धान्तमा लाग्ने, तर के भने मेरो लक्ष्य चाहिँ त्यहाँसम्मको बनाउने भन्ने मेरो बुझाइ हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद।
हस् हस्, नमस्ते, धन्यवाद सबैलाई।